सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो पहुँच.com। आज हामी महाशिवरात्रि र महाशिवरात्रिको दिनको अवसर पारेर भेरी नगरपालिकाको कालेगाउँमा रहेको शिवालय मन्दिरमा आइपुगेका छौँ। यहाँ धेरैजनाहरू पूजा गर्नका लागि दर्शनालुको भिड नै लागेको छ। यहाँ सबैजना आउनुभएको छ। यो जाजरकोटको आस्थाको हिसाबले जाजरकोटको सबैभन्दा ठुलो शिवालय मन्दिर पनि हो। यहाँ चाहिँ धेरै भक्तजनहरू आउनुभएको छ। विभिन्न खालका यहाँ चाहिँ बाजाहरू बजिरहेका छन्। एकदमै यो माहौल आज निकै रोचक छ। माहौलहरू एकदम रमाइलो छ। तपाईँ पनि एकपटक जाजरकोट आउँदै हुनुहुन्छ भने एकपटक यो पूजा गर्नका लागि तपाईँ यहाँ चाहिँ आउनका लागि एकपटक आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो आज तपाईँ यो शिवालय यो शिवरात्रिलाई अझ रमाइलो तरिकाले मनाउन म सम्पूर्ण दर्शकलाई अनुरोध गर्न चाहन्छु।
यतिखेर यो शिवालय मन्दिर परिसरमा छु र यो धार्मिक आस्थाका हिसाबले भेरी नगरपालिका 1 मा रहेको यो शिवालय मन्दिर महाशिवरात्रि र चैते दशैंमा खास गरी दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ र यो चैते दशैंमा मेला पनि लाग्ने गर्छ। अहिले पछिल्लो समय जाजरकोटमा यो किरातेश्वर शिवेश्वर यो मन्दिर जुन शिवालय परिसरमा यो जाजरकोटी राजाले तत्कालीन अवस्थामा बनाइसकेपछि अहिले जाजरकोट भूकम्पपछि यो जीर्ण अवस्थामा छ। यसको जीर्णोद्धार गर्नका लागि चाहिँ विभिन्न क्षेत्रबाट पहलहरू भइराखेका छन्। जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले पनि यसको पैरवी गर्दै आएको छ यसको संरक्षणका लागि भने यो शिवालय मन्दिर गुठी व्यवस्थापन समिति पनि छ, त्यसले पनि यसलाई चाहिँ बनाउनका लागि पहल गरिराखेको छ।
संरक्षणको लागि पहिला यहाँका ठकुरीहरूले विशेष गरी पहल गरेको देखिन्छ। तत्कालीन ठकुरीहरूले जग्गा दान गरे तापनि पछि 45 सालको नापीमा केही बेइमानी भएर दान गरेको जग्गा पनि जसले दान गर्यो उनकै पुर्खाहरूले फिर्ता लिएको बुझिन्छ। अब त्यसपछि 45 सालपछि विभिन्न समितिहरू बने तापनि यहाँ खासै उपलब्धिपूर्ण काम नगरेको र गुठी संस्थानले यहाँको नियमित पूजाको लागि दिँदै गरेको रकम समेत अन्यत्रै लगेको देखियो। अहिले यो सालदेखि नयाँ समिति बनेपछि केही अनुदान निर्माणको लागि अनुदान परेको र त्यसको राम्रो काम भइरहेको देखिन्छ भने गुठी संस्थानमा पनि दर्ता गर्ने प्रक्रिया पुरा भएको छ भनौँ। अहिले प्रमाणपत्र त हामीसँग आइपुगेको छैन, तर हामी दिन्छौँ भनेर भनिराखेको र नियमित पूजाको लागि लगभग 54,000 रुपियाँ दिने भनेर उ गरेर पठाएको छ। त्यो
धेरै समितिहरू पनि बने र यहाँ धेरैको बाट पहल त यो शिवालयको लागि धेरै गरे, तर वास्तवमा यहाँ चाहिँ भएको के रहेछ भने 45 सालमा नाफी हुँदा यहाँ केही जग्गा छुटिएको र अहिलेसम्म त्यसको चाहिँ पत्ता नलागेको र हाम्रो जिल्लामा प्रशासन कार्यालयमा चाहिँ दर्ता भएको, पुरा गुठी संस्थानमा दर्ता नभएको पाइयो। अहिलेसम्म अब त्यहाँ सर्च गर्दा पनि जाजरकोटका चाहिँ 3-4वटा चाहिँ अरू देखिए, शिवालयको चाहिँ गुठी संस्थानमा दर्ता देखिएन। त्यसको लागि अहिले चाहिँ हामी निरन्तर रूपले चाहिँ लागिरहेका छौँ र अहिले भर्खरै अब यो घेराबारको लागि चाहिँ सङ्घबाट 18 लाख बजेट आएको हो। यो चाहिँ अब निर्माण छ। र अर्को यहाँ एउटा आर्यघाटसम्म जानको लागि सडकको प्रदेशबाट 15 लाख रुपियाँसम्म परेको थियो, तर यहाँका समुदायबाट चाहिँ त्यो निकास नदिएको हुनाले अहिलेसम्म चाहिँ त्यसको इस्टिमेट पनि बन्न सकेको छैन र सम्झौता पनि भएको छैन। हामी त्यसमा चाहिँ प्रयत्न लागिरहेका छौँ। मैले चाहिँ अहिले अब हाम्रो वडा अध्यक्षलाई पनि मैले बेला आएको ल तपाईँहरूले चाहिँ यो समझदारी गराएर चाहिँ यहाँ चाहिँ इस्टिमेट बनाएर छिटो सडकको काम पनि सञ्चालन होस् भन्ने चाहिँ अब इच्छा राखेका छौँ। र सबै अब अहिलेको यो जिल्लावासीकै धेरै जसोको मुखबाट अब यो शिवालयको उन्नति राम्रो हुँदै जाने सम्भावना देखिएको कुरा पनि अब चौतर्फी आइराखेको छ। र यसलाई चाहिँ अब 5 वर्षभित्र सकभर चाहिँ घेराबार र पुनर्निर्माण गरेर मन्दिरहरू चाहिँ सबै सम्पूर्ण गर्ने एउटा अठोट चाहिँ मैले मात्रै नभएर हाम्रो समिति, हाम्रो जिल्लावासी, हाम्रा प्रशासन, राजनीतिक दलहरू सबैसँग चाहिँ आग्रह अनुरोध चाहिँ गरिएको छ।
ल ल हुन्छ भइहाल्छ नि, भइहाल्छ। पूजाको लागि
यहाँको चाहिँ स्थानीय समाज महाशिवरात्रिको सन्दर्भमा मैले सबै सरकारवाला निकायहरूसँग यसलाई चाहिँ सुन्दर बनाउने सन्दर्भमा रहेको अत्यन्तै चाहिँ भौगोलिक हिसाबले पनि विशिष्ट प्रकारको र अत्यन्तै सुन्दर ठाउँमा अवस्थित यो
चौकालीमै प्रसाद खान।
11 बजेभन्दा अगाडि।
पुरै।
पूजापाठ गर्ने यहाँ ल्याउँदै ल्याएनौँ।
किन?
भिडियो आयो है।